एगो लाइट आई 3-4 दिन से लाइट न है आ एने।
समझली बबुआ।
दाहार के पानी पैसला से की सन क्षति?
बाहर के पानी पैसला सब ना देखे छी, बेरी उरी सब गिर गेलै है।
हाँ।
ओने अंदर पानी पैस गेलै, घर दुआर से गिरै थी, बाहर गिरै थी। एगो लाइट बत्ती नहीं, एगो मटिया तेल नहीं, एगो टॉर्च बत्ती नहीं, हमनी सब कथी से देखबै रात बेरात, कथी से उठ के तकबै कहू ना। जहाँ रहबै तहाँ मरल, लेकिन टुकुर टुकुर तकैत रहबै, पड़ल रहबै, केने घर गिरलै, केने दुआर गिरतै, केने हमनी पिचबै, केने हमनी के बाल बच्चा जततै।
घर में वो चल गए, वो सब बुड़ गए।
हाँ, सब पानी पैसा।
ये अपने के ये पार्ट वो किछु
अभी बढ़िए रहल है।
बागमती नगरपालिकाले अब हिजो र अस्ति परेको अविरल पानी वर्षाले गर्दाखेरि यो बागमतीको बहाव तीव्र गतिमा हुँदा हाम्रो बलरा नगरपालिकाको 1 number ward, 2 number ward, 3 number ward, 9 number ward लगभग जुन हाम्रो गरिब बस्तीहरू छन्, एकदमै माटोले बनेका घरहरू छन्, त्यो पूर्ण रूपले क्षति भएका छन् र त्यसका हामी बिहानैदेखि नै अब यसमा लागेका छौँ। सुरक्षा निकायका पनि साथीहरूले यसमा लागि परेका छन्। तैपनि अब पानीको बहाव बढी हुँदा र हाम्रो कुलेखानी ड्यामको पनि पानी खोल्दाखेरि यहाँ अब लगभग नभए पनि हाम्रो यो 4-5वटा वडामा 100वटा भन्दा बढी घरहरू डुबानमा पर्‍यो। बागमतीको जुन तटबन्ध छ त्यसमा हाम्रो यो जैहथियौल, त्यसपछि हाम्रो बलरा नगरपालिकाको 11 नम्बर वडासँगै टसेको रौतहटको दुर्गा भगवती गाविसको 2 ठाउँमा र रामनगर गाउँपालिकाको 4 ठाउँमा ड्यामेज पुगेको थियो। बिहानैदेखि दुईवटा जेसिबी, एउटा बलरा नगरपालिकाको हथियौलदेखि लिएर त्यो दुर्गा भगवती गाविसको वार्ड नम्बर 5 बरहरवासम्म र अर्को एउटा जेसिबी रामनगर गाउँपालिकाको इनर्वादेखि लिएर इनर्वा धुर्वादेखि लिएर धनकौलसम्म लगाएर त्यो 6-7वटै ठाउँको जुन ड्यामेज थियो त्यसलाई पुर्ने काम गरेको छ।